धर्मदर्शन युट्युब च्यानल फिर्ता आएको सबैमा जानकारी गराउँछु। रिटर्न ब्याक हामीले प्राप्त गरिसकेका छौँ। हजुरहरू देश तथा विदेशबाट हामीलाई सुन्नुहुने, हाम्रो च्यानलप्रति श्रद्धा, कथा, प्रवचन, भजन, व्रत, चाडपर्वहरू हेर्नुहुने सबैको सदिच्छा शुभेच्छाले हाम्रो युट्युब च्यानल हामीसँग एक हप्ता पछाडि फिर्ता आएको छ। करिबन 2100वटा हाम्रा भिडियोहरू थिए। एक हप्तादेखि हामीसँग यो च्यानल थिएन। हामीसँग भन्दा पनि च्यानल ह्याकरले ह्याक गरेपछि कि त उसका प्रोग्रामहरू राख्नुपर्ने, तर विविध हाम्रा प्रयासहरूले गर्दा उनीहरूले पनि आफ्ना प्रस्तुतिहरू राख्न पाएनन् र एक हप्तादेखि युट्युबमा हाम्रा कुनै पनि धर्मदर्शन सर्च गर्दाखेरि हाम्रो च्यानलका कुनै भिडियोहरू देखाएन, हाम्रो च्यानल देखाएको थिएन। र यहाँहरू सबै दर्शकवृन्दहरूको सदिच्छा, शुभेच्छा, प्रार्थना, भगवान राधा माधवको कृपाले एक हप्ता पछाडि हाम्रो च्यानल फिर्ता आएको छ र यसलाई अधिक धेरै प्रयास गर्नुहुने च्यानल फिर्ता ल्याउनको लागि आदरणीय राजेन्द्र अर्याल सर, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रो निशेष भाइ, रिसल भाइ, सम्पूर्ण प्राविधिक पक्षहरूलाई साधुवाद अर्पण गर्दछु। र अब हाम्रा निरन्तर व्रत चाडपर्वका प्रसङ्गहरू आउनेछन् र अब हामी अर्जुनधारा जलेश्वर धामबाट वायु पुराणको कथा कार्तिक महिनाको 27 गतेदेखि सुन्नेछौँ। यो पनि यहाँहरू सबैमा जानकारी गराउँछु। र एक हप्तादेखि हाम्रा प्रोग्रामहरू नहुँदा युट्युबहरू पनि खासमा हेर्न पनि मन नलाग्ने, धर्मदर्शन सर्च गर्दाखेरि मेरो नामबाट कुबेर सुवेदी धर्मदर्शन भजन दुईटा च्यानल मात्रै आउने, धर्मदर्शन नआएको हुँदा कता कता खल्लोपन थियो। अब भगवान राधा माधव बाँके बिहारीको कृपाले यो सबै पुरा भएको हजुरहरू समक्ष म जानकारी गराउँदछु। र देश तथा विदेशका हाम्रा तमाम भक्त सज्जनहरूको सदिच्छा, शुभेच्छा, यहाँहरूका कमेन्टहरू हाम्रो दर्शनप्रति हामीले पायौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।